अमेरिकाबाट निष्कासित गरिएका थप 37 जना नेपालीहरू काठमाडौँ आइपुगेका छन्। अमेरिकाले चार्टर्ड विमान मार्फत उनीहरूलाई काठमाडौँ फर्काइदिएको हो। अमेरिकी कानुन उल्लङ्घन गरेको आरोपमा अमेरिकाबाट डिपोर्टमा परेका 32 पुरुष र 5 जना महिला हिजो राति काठमाडौँ आइपुगेको अध्यागमन विभागले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सम्हाले यता अहिलेसम्म 177 जना नेपाली निष्कासनमा परेका छन्। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले डिपोर्टमा परेकाहरूलाई सोधपुछ गरेर घर जान दिने गरेको छ। अमेरिकाबाट निष्कासनमा परेकाहरू मानव तस्करीमा संलग्न सङ्गठित गिरोहलाई मोटो रकम बुझाएर एसिया, युरोप र अफ्रिका हुँदै अमेरिका छिर्नेहरू बढी छन्। केही व्यक्तिहरू भने विभिन्न कार्यक्रममा अमेरिका गएर उतै गैरकानुनी रूपमा बसोबास गर्दै आएका पनि छन्। भिसा प्रक्रिया पूरा नगरेका, भिसा अवधिभन्दा बढी समय बसेका र चालचलन राम्रो नभएकाहरूलाई अमेरिकाले उनीहरूकै देश फर्काइरहेको छ।